दर्शकवृन्द नमस्ते, म बिरु लिम्बू। तपाईँलाई आज म चाहिँ मोरङमा लगेर गएको छु, जहाँ चाहिँ एकजना चाहिँ हाम्रो देश नेपालकी चेली सरिता सोरेन, जो यो कृषि फार्ममा चाहिँ काम गर्नुहुन्थ्यो। गएको शनिबार दिउँसो यो कृषि फार्मबाट चाहिँ 1 बजे घर जान्छु भनेर निस्केको, तर चाहिँ मोरङको रतुवामाई गाउँपालिका वार्ड नम्बर 4 को मकैबारीमा चाहिँ मृदा फेला परेको र उहाँलाई चाहिँ अहिलेसम्म पनि उहाँलाई चाहिँ बलात्कार पश्चात अथवा के कसरी हत्या भएको हो उहाँको भन्ने कुरा अहिलेसम्म प्रहरी प्रशासनले पनि पत्ता लगाउन नसकिरहेको अवस्थामा उहाँलाई चाहिँ सरिता सोरेनलाई यो चाहिँ फार्मभित्र चाहिँ काम लाउनु हुने उहाँका चाहिँ मालिक द्वय चाहिँ लाई हामीले ल्याएर आएका छौँ। हामी हाम्रो विभिन्न अनलाइन टेलिभिजनमा चाहिँ स्वागत गर्न चाहन्छौँ। हामी स्वागत छ यहाँहरूलाई हाम्रो अनलाइन टेलिभिजनमा।
नमस्कार।
हामी सबभन्दा पहिला चाहिँ तपाईँसँग जोडिन चाहन्छौँ। हजुरको शुभ नाम दर्शकहरूलाई भनिदिनुहोस् न।
हजुर, मेरो योगेन्द्र बहादुर थापा, कानीपोखरी 2, मोरङ जिल्ला।
हजुर,
हजुर,
सरिता चाहिँ सोरेन यहाँबाट चाहिँ कति बेला निस्किनु भएको थियो काम गरेर तपाईँहरूको यो फार्मबाट चाहिँ?
यहाँबाट निस्केको एक्चुअल समय चाहिँ भन्न नसके पनि 1 र 2 को बिचमा 1:30 बजे भन्नुपर्छ, दिउँसोको 1:30 बजे यहाँबाट बिदा लिएर।
दिउँसोको 1:30 बजे। के के भनेर जानुभएको थियो कि कसरी जान्छु भन्नुभएको थियो उहाँले?
उनले भनेको कुरा एउटै थियो, मेरो घर भत्केको छ, बिग्रेको छ, मैले बनाउन लाउनुपर्छ, म जेठाजुलाई पैसा पुऱ्याइदिन्छु, चाँडै पुगाएर चाँडै फर्किन्छु, त्यो नै उनको भनाइ थियो अन्तिममा।
अन्तिम भने चाहिँ उहाँको त्यो थियो।
हजुर,
हामी जोडिन्छौँ तपाईँको चाहिँ श्रीमतीसँग जोडिन्छौँ। म्याडम स्वागत छ यहाँलाई, नमस्ते।
हजुर हजुर नमस्कार।
हजुरको नाम दर्शकलाई भनिदिनुहोस् न।
हजुर मेरो रञ्जना थापा हो। हजुर
तपाईँलाई पनि केही सेयर गर्नुभयो सरिताले?
सरिताले त्यस्तो के खास केही सेयर चाहिँ गरिनन्। त्यो हिँड्नुभन्दा अगाडि चाहिँ मैले आन्टी मेरो घर बिग्रेको हुनाले त्यो हावाले टिनहरू उडाएको हुनाले टिन बान्नलाई म जानै पर्छ भनिन् उनले। मैले भने सरिता अहिलेको अवस्थामा कोही नभएको बेला यसरी नजाऊ, बरु भोलि बिहानै जाऊ, यति बेला किन जान्छौ भने होइन। यही नै हो, खासै त्यस्तो केही भनिनन्, मलाई सेयर चाहिँ गरिनन्।
हामी थोरै जोडिन्छौँ तपाईँहरूसँग। सरिता जब यो फार्मबाट निस्केपछि सरिता त्यसरी हराएकी अनि मकैबारीमा मरेको खबर चाहिँ तपाईँहरूले कति बेला थाहा पाउनुभयो?
हामीले मङ्गलबार बिहान 7:30 बजेतिर फोन जसले उहाँ बासु सर भन्ने हुनुहुन्थ्यो उनलाई ल्याइदिने, उहाँले कल गर्नुभयो, हामी यता खोज्नु के सरिता आई त आइन, उसको त लास फेला पर्यो अरे त्यहाँनिर भनेर उहाँले नै फोन गरेर हामीलाई भन्नुभयो।
हजुर।
अनि चाहिँ होइन होला त्यस्तो त, अरू नि त नाम त एउटै हुनसक्छ भनेर पत्याएनौँ हामीले चाहिँ होइन।
ए हजुर। सरिताको कुनै फोनहरू आउँथ्यो त्यस्तो आफ्नो आफन्तीबाट सरितालाई त्यो दिन आएको थियो अथवा केही तपाईँहरूलाई खबर आएको थियो? तपाईँहरू त सरितालाई काम लाउनु हुने यहाँ फार्मको मालिक हुनुहुन्छ द्वय।
हजुर हामीलाई भन्दा नि उसको फोन चाहिँ आउँथ्यो, उसको धेरै फोन आउँथ्यो, उठाउँथिन् उनले होइन।
हजुर।
अब यसले गरेको उसले गरेको नाम त उनले कहिले नि तोकिनन्। उसको एउटा कस्तो भने 17 गते शुक्रबारको दिन थियो, 17 गते उनको आफ्नो मान्छे चाहिँ भिनाजु र अनि भिनाजुको साथी दुईजना आउनुभयो, त्यही 12 11-12 बजेको बिचमा होइन, त्यही आउनुभयो। आएर अनि त्यसको आधा घन्टा 15 मिनट पछाडि उहाँको आमा आउनुभयो, उसको आमा आइन्। अनि त्यही मात्रै हो, अरू त त्यस्तो केही जानकारी छैन हामीलाई होइन।
हजुर।
अब उहाँहरू चाहिँ आउनुभयो, उहाँहरूले चाहिँ भनेको एउटा अरेकै भरमा हो हुन चाहिँ होइन। अब अर्को ठाउँमा काम लाउने अरे भनेको चाहिँ सुनियो पछाडि, त्योभन्दा अगाडि केही थाहा छैन।
हजुर।
अनि उनले अब त्यहाँ सरलाई पनि भनेको थियो अरे म अब त्यहाँ राख्दिनँ, अन्तै पठाउँछु म सरितालाई, त्यहाँ भनिदिनु भन्दा चाहिँ उहाँ सरले चाहिँ भन्नुभएको थियो अरे जसले यहाँ पठाइदिनु भयो तिमीहरू आफै जाऊ भन, अब उहाँ नि कोही छैन अहिले, दुईजना बिदामा बसेको अवस्था छ, यस्तो अवस्थामा मैले कसरी पठाइदिनु भन्छु र भन्न चाहिँ भन्छु, तर तिमीहरू आफै गएर सल्लाह गरेर आफै निकालेर ल्याउनु, म चाहिँ भन्ने मात्रै हो, म त्यसरी अहिले पठाउनु भन्न भन्दिनँ मात्रै सक्छु, म ल्याइदिन सक्दिनँ भन्नुभयो अरे उहाँले चाहिँ। यो चाहिँ मलाई थाहा छ, अरू त केही।
सरिताको हुन्छ नि एउटा ह्याबिट, उहाँ कस्तो हुनुहुन्थ्यो, उहाँको पारिवारिक अवस्था के थियो, तपाईँले कतिसम्म जान्नुहुन्छ भनिदिनुहोस् न म्याडम।
अब ऊ चाहिँ भनेको कस्तो भने त्यो कुरा लुकाउने ओर्ने त्यो जस्तो थिएन, हाँस्ने बोल्ने होइन, एउटा रमाइलो गर्ने मजा गर्ने खालको हो ऊ चाहिँ, त्यस्तो नराम्रो।
हजुर। हजुर।
अब त्यस्तो आजसम्म मेरोमा मङ्सिर 28 गतेदेखि बसेकी हो, 28 गतेदेखि अहिलेसम्म बसुन्जेलसम्म त्यस्तो नराम्रो त्यस्तो केही नै मैले चाहिँ थाहा पाइनँ उनको होइन।
हजुर। हजुर।
अब
उहाँको पारिवारिक अवस्था चाहिँ के कस्तो थियो?
पारिवारिक अवस्था नि अब ठिकै थियो, त्यस्तो
नाजुकै हो,
हजुर।
नाजुक हो।
नराम्रो थिएन होइन।
पारिवारिक अवस्था अलिकति नराम्रै हो, अलिक गरिबताको कारणले उनको एउटा
अब उनको एउटा
हजुर हजुर।
छोरा चाहिँ अब बाहिर काम गर्दै गरेको अवस्था, अब घरमा श्रीमान बितिसकेको, घर मात्रै भएको, अब त्यसमा पारिवारिक अवस्था उनको नाजुकै थियो। नाजुक अवस्थाले गर्दा उनले राम्रो कामको खोजीमा, राम्रो मान्छेको खोजीमा ऊ हिँड्दै गर्दाखेरि अब त्यही बासु सर मार्फत हाम्रो आइपुगेको हो, काम गर्न आइपुगेको।
ए, यहाँ चाहिँ काम गर्न आइपुग्नुभयो सरिता चाहिँ।
हजुर हजुर,
अनि सरिता सोरेनलाई चाहिँ त्यसरी त्यो दिन चाहिँ घरबाट कसैले बोलाउनु भएको थियो अथवा कसरी हिँड्नु भएको थियो, त्यो केही तपाईँहरूलाई जानकारी गराउनु भएन जाँदाखेरि?
केही जान त्यही जेठाजुको नै, जेठाजुलाई म अराउँछु, पैसाहरू उसलाई जेठाजुलाई दिएर म आउँछु भन्ने नै कुरा थियो उनको, अरू केही थिएन, अरू नयाँ कुराहरू केही पनि थिएन।
उहाँको कुरा त्यति थियो।
कस्तो त्यो दिन कस्तो भइदियो भने
हो
हजुर।
बिहान 8 बजेतिर पानी आइराखेको थियो। पानी आएको अवस्थामा आन्टी म माछालाई चारो दिन जान्छु भनिन्।
ए हजुर।
अनि सरिता पानी पनि आइरहेछ, हावा नि आइरहेछ, छाता ओढेर चाहिँ कसरी जान्छौ र, बरु यो प्लास्टिक म प्लास्टिक दिन्छु, बरु अप्ठ्यारो हुन्छ कि एकछिन पछि जानु भन्दा उनले के होइन हुन्छ आन्टी म गइहाल्छु, अलिक रहेको छ अघिको भन्दा भनिन्। बाल्टी बोकेर 8 बजेतिर टाउकामा हालेर छाता ओढेर ऊ माछालाई चारो दिन गइन्, यहीँ नजिकै छ।
हजुर।
चारो दिएर आइन्। आएर अब मैले चाहिँ देखिनँ किनभने मैले यताउता गर्नु पर्थ्यो। चप्पल तल खोलेको अनि बाल्टी तल राखेको, ऊ चाहिँ थिएनन् होइन। अब कति बजे चारो दिन गएकी 8 बजे, ऊ कति बेला आइन्, एकैचोटि 11:30 बजे चाहिँ ऊ घरमा पानी रहेपछि छाता मात्रै लिएर बाहिर आइन्। अनि मैले सरिता तिमी यत्रो बेर कहाँ गयौ, चप्पल पनि यहाँ छ, चप्पल लाएर गएकी थियौ, बाल्टी पनि यहाँ राखेर छेउ, कहाँ गयौ भन्दाखेरि होइन म यता मगर गाउँतिर गइरहेको थिएँ आन्टी भनेर भनिन्। कसकोमा भन्दा मगर्ने दिदीकोमा भने। ऊ त अलिअलि खाएर मातेरै आएकी थिइन् त्यो बेला होइन, अलिअलि मातेर आइरहेको थिइन्।
ए हजुर।
अनि तिमीले बिहानै गएर खाएर आयौ आज, तिमीले खाजा पनि नखाइकन एकैचोटि खाएरै आयौ सरिता भने। अनि त्यहाँ गइरहेको थिएँ, त्यस्तो खाएको त होइन आन्टी मैले त भने, मलाई थाहा पाइसकेँ त भने मैले। त्यति नै एकदम हँस्यौली पाराले बोल्ने, हामीले पनि त्यसरी नै बोल्थेँ म पनि। तिमीले त बिहानै रिमिक्क भएर आइछौ भनेर जिस्क्याएँ उनलाई मैले होइन। अब मलाई थाहा थिएन।
हजुर।
अब आइन् अनि आएपछि आन्टी लु आऊ खाना खान, खाना खाऊँ भने। अनि तपाईँहरू खानु न, म के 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 खाइरहेको छु, एकछिन पछि खान्छु नि आन्टी भने। त्यसो भए हिँड न त मकै ल्याम, मकै छाँटेको छ, त्यो जोतेको छ, बिग्रियो होला लुजौँ भने। म एक्लै गइहाल्छु नि भने। होइन म पनि जान्छु, तिमी त रिमिक्क भइरहेछौ, फेरि उतै हरायौ भने भनेर यसरी नै जिस्क्याएँ।
हजुर।
अनि सँगै गएँ, मैले पनि सघाएँ उनले। अनि टाउकामा दुईवटा बिता बाँधिदिएर मैले बोकाइदिएँ, उसले लिएर आएँ। लिएर आइसकेपछि त्यति बेलासम्म उनले म घर जान्छु केही पनि भनेकी छैनन्।
हजुर।
अनि यहाँ आइन्, यहाँ आइसकेपछि चाहिँ अनि मलाई के भनिन्, आन्टी मलाई आज खर्च चाहिन्छ है भनिन्। होइन तिमीलाई कति खर्च चाहिन्छ हौ सरिता, के गर्न लाग्यौ, बिहानै रम्म भएर आइरहेछौ भनेर जिस्क्याएँ।
हजुर।
होइन आन्टी मैले त भनेको छुइनँ, मेरो भिनाजुहरूले मेरो मम्मीले पनि भनेको मेरो घर सबै हावाले उडाइरहेछ अरे, टिन बाँध्नुपर्छ, म जान्छु भने। त्यसो नगर न, हेर न कोही छैनन्, गाई बिमारी छन्, आज त्यस्तो नगर, भोलि जानु बरु सबै थोक। अनि काम सकेँ त आन्टी भन्ने कुरो गरिन्। सक्न त सक्यौ, त्यही नि यति बेला गएर आउन भ्याउँदिनौ भन्ने कुरो भयो। अनि लगभग त्यति बेला भनेको चाहिँ त्यही 12 12:30 1 त्यस्तै हुन लागिरहेछ। अनि 1 बज्न लागेको थियो होला। अनि त्यति गरेपछि उनले खानासाना पस्किदिनु भन्यो, खानासाना पस्किदिएँ, खाएँ। अनि खाएर आन्टी मैले भनेको खोइ भनिन् एकैचोटि, दुईजना बाहिर बसिरहेको थियौँ हामी।
हजुर।
अनि खोइ भने के भनेर थियौ भनेर भने, म घर जाने होइन, त्यसो नगर न, मलाई नम्बर देऊ बरु म भनिदिन्छु तिम्रो जेठाजुलाई, बरु खर्च लिन आउन्, बरु उहाँ उनलाई नै बोलाऊँ, तिमी नजाऊ बाबु यस्तो बिजोगमा भन्दाखेरि अनि हुन्छ भने टोइ टोइ रिङ पनि आयो उसको फोन। थपक्क उठिन्, फनक्क यता पछाडितिर आइन्। पछाडितिर आइसकेपछि उनले के भनिन्, एकछिनमा गएर गल्लीसम्म यता घुमेर आने, लगभग 5, 7, 10 मिनटमा गइन्। ऊ गएपछि आन्टी फोन नम्बर त भेटिएन, मेरो जेठाजुको डिलिट भइसकेछ, म जान्छु अनि उहाँ गएर चाहिँ तपाईँलाई फोन गर्न लगाउँछु ल भनेर भने। तिमी नै गइसकेपछि त फोन गरे नि नगरे नि के अर्थ भएर त तिमी गएपछि त भने मैले। अनि त्यही भनिसकेपछि उनले मागिन्, पैसा मागिन् अरे, जसरी आउँछु त्यस्तो नगर्नु। तर मलाई चाहिँ अलिकति कस्तो भने पहिले नै अनि त्यति गरिन्, त्यति गरिसकेपछि भित्र गएर पहिला बिहान रातो कुर्ता लगाएको थियो, फेरि भित्र पसेर उनले पहेँलो कुर्ता लगाएर निक्लिन्, मेकअप गरिवरी होइन, त्यति साह्रो कहिले पनि मेकअप नगर्ने, पुरै अब उनीहरूको त्यस्तो नगर्ने, उनले चटक्क भएर निक्लिन् भित्रबाट निक्लिँदा। अनि मलाई आजै सरिताको अर्कै छ, हिजोदेखि सधैँ त 3 दिन 4 दिन अगाडि जान्छु भन्ने, आज केही भनेको छैन भने।
हजुर।
अनि आइन् ओरिन्, पैसा लिइन्, पैसा लिएर अनि के गर्छ, अनि के गर्छौ तिमी, कति बेला आउँछौ भनेर भने। आइहाल्छु भन, तिमी त जहिले पनि आउँछु आउँछु भन्छौ, 5 दिन र 7 दिन, यसपालि त अब त्यसो गऱ्यौ भने त हुँदैन, म त यस्तो त सक्दिनँ, अस्तिको जस्तै गर्छु भने। मैले योभन्दा अगाडि नै चैतको 16 गते पनि मैले उनलाई बिदा गरेरै पठाएको थिएँ। जहिले घर जाने उसको खराबी चाहिँ त्यति चाहिँ थियो होइन।
ए हजुर।
अब घर जान्थिन् या अन्त जान्थिन् त्यो चाहिँ कि चाहिँ अब घरका मान्छेलाई थाहा होला कि चाहिँ अब उनलाई नै थाहा होला। अब हामी नि घरमा हुन त अब सर हुनुहुन्थ्यो, आइरहेछ चाहिँ भन्नुहुन्थ्यो, उहाँलाई चाहिँ फोन गर्थ्यौँ। अनि गइन्, गएर अब त्यो दिन पनि मैले यहाँबाट पठाएँ। पठाएपछि अनि उनले के भनिन् एउटा कुरो हिँड्नेलाई, आन्टी सधैँको जस्तो नसोच्नु न, म मेरो नानीको कसम खाएर भन्छु, म 5 बजे आइपुग्छु आन्टी, गाई दुहुनुभन्दा म अगाडि आइपुग्छु, तपाईँले त्यो आज चाहिँ त्यस्तो सोच्दै नसोच्नु, म तुरुन्त जान्छु, मेरो जेठाजुलाई 2000 दिन्छु, शङ्करलाई यहाँ जाँदा 500 दिन्छु, मलाई 2500 चाहिँ दिनु न आन्टी, म काम गरेर दिइहाल्छु त, किन त्यसो गर्नुहुन्छ भनेर भनिन्। अनि पैसा सैसा बोकिन्, अलिक परतिर गइसकेपछि उसले फोन आएको, आन्टी मलाई घर बनाउँदा त त्यो पिल्लर हाल्न त सहयोग गर्नुहुन्छ नि पछि भने, अँ तिमी पैसा लिएर लिएर गएको गएकै गर्छौ अनि अझै नि पिल्लरमा भन्दै मैले हाँस्दै त्यसै गरेर भनेँ होइन।
हजुर।
उनलाई अब त्यस्तो हुन्छ भन्ने पनि थाहा भएन, हामीलाई नि अब थाहा थिएन होइन, त्यस्तो सधैँ जान्थिन् आउँथिन्। अनि अरू बेला चाहिँ मलाई के भन्थिन् भने, आन्टी मलाई भोलि पुर्याइदिनु ल भन्थिन् कि अगाडिदेखि नै। अनि कहाँ पुर्याउनु, उहीँ जाउँ न, अँ जान्छु यत्रो बाटो, मेरो यहाँ लिएर यत्रो बाटो जान्न, त्यहाँ खोलासम्म पुर्याइदिउँला भन्थेँ। त्यो दिन चाहिँ मैले पनि म पुर्याइदिन्छु भन्न मलाई नि आएन, उनले पनि मलाई पुर्याइदिनु भनिनन् होइन। त्यो चाहिँ अब केले अल्मल्यायो, कसरी हामी नि अल्मलियौँ।
भनेन सधैँ
सधैँ पुर्याउन जान्थेँ म, खोलासम्म पुर्याउन जान्थेँ, पुर्याइदिन्थेँ, आउँथेँ, लिन जान्थेँ, आउनु भन्थिन्।
पुर्याउनु भन्थ्यौँ,
कतिचोटि त अस्ति त गएँ फेरि आइनन्, उनको फोन लागेन होइन, त्यस्तो नै भएको थियो पहिले।
हामी जोडिन्छौँ, सरसँग जोडिन्छौँ।
अब।
जस्तो सरितालाई चाहिँ त्यसरी मकैबारीमा चाहिँ कसैले हत्या गर्छ जस्तो तपाईँहरूले कहिले सोच्नु भएको थियो त्यस्तो?
कहिले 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 सोचेको थिएन, यो हुनै नसक्ने कुरा।
के के शङ्का गर्नुभएको छ? तपाईँ त यहाँ सरिताको चाहिँ संरक्षण गरेर एउटा तलब राखेर चाहिँ फारममा काम लाउनु हुने एकजना चाहिँ होइन, तपाईँ त एउटा संरक्षक पनि हुनुहुन्छ। अनि सरितालाई चाहिँ त्यसरी चाहिँ मकैबारीमा मार्ने मान्छे को हो जस्तो तपाईँहरूले पनि पक्कै शङ्का गर्नुभएको होला होइन? कस्तो लाग्छ, मार्ने मान्छे पत्ता लगाउनु भएको छ कि छैन?
हजुर, यो त भन्न गाह्रै हुन्छ, तर यो अनुसन्धानको विषय हो। मुख्य कुरा लाने मान्छे को हुनसक्छ भन्ने कुरा अनुसन्धानको हुनुपर्छ।
हजुर।
किन भन्नुहुन्छ भने जब सरिताले जुन दिन हिँड्ने दिनको कुरामा हाम्रो छिमेकीसँग भन्नेको कुरा छ कि मलाई मेरो आमाहरू हिजो आएको थियो, मेरो भिनाजुहरू आएको थियो, आमाले काम खोज्दैछ अरे, त्यस कारणले मलाई अब यहाँ म बस्दिनँ होला, मलाई 16,000 रुपियाँ जागिर मिलाइदिएको छ भनेर जब आयो उनलाई कसैले न कसैले फकाएको हुनुपर्छ, कसैले प्रब्लम देखाएको हुनुपर्छ उसको आमालाई, र आमाले उसलाई चाहिँ यहाँबाट जा आइज भनेको हुनसक्छ।
हजुर।
यो मेरो शङ्काको कुराहरू हो। र जहाँसम्म छ तिनजनाभित्रको कुराहरू के भयो भन्ने कुरा हामीलाई थाहा छैन। तिनजनाभित्र केही कुरा भएको हुनुपर्छ जस्तो मलाई लाग्छ।
तिनजना भनेको चाहिँ ठ्याक्कै भनिदिनु न दर्शकहरूलाई।
तिनजना भने अघिल्लो दिन जुन शुक्रबार 17 गते जो भिनाजु पर्ने भिनाजु साथी र उनको आमा जो आएर बसे, हामी त्यो 4 घन्टा उनीहरू बसिसकेपछि हामी बाहिर काम सकेर आउँदाखेरि दुईजना गइसकेका थिए, आमा मात्र यहाँ थिइन्। अब त्यो बिचमा के कुरा भयो उनीहरूकोलाई थाहा छ र उनीहरूबाटै सुरुवात हुनुपर्छ अनुसन्धान भन्ने पनि म भन्न चाहन्छु।
उहाँहरूले अहिलेसम्म पुलिस केस, प्रहरी केसहरू गर्नुभएको छ कि छैन?
गरेको छैन, आजसम्म गरेको छ भन्ने सुनेको छैन।
अहिलेसम्म गरेको थाहा पाउनु भएको छैन।
हजुर, छैन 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 छैन, थाहा पाएको छैन।